दर्शकवृन्द नमस्कार। रिक्वेस्ट मिडियाको चलन चल्ती कार्यक्रममा तपाईँलाई स्वागत छ। म हुँ राधिका। चलन चल्ती कार्यक्रममा हामीले विभिन्न क्षेत्रमा आबद्ध रहनुभएका व्यक्तित्वहरूसँग कुराकानी गर्दै आइरहेका छौँ। आजको यस कार्यक्रममा हामीले एकजना चर्चित कलाकारसँग कुराकानी गर्न गइरहेका छौँ। उहाँ हुनुहुन्छ रचना पौडेल। रचनाजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
Thank you so much.
अनि कस्तो चलिरहेछ लाइफ अहिले?
लाइफ एकदम राम्रो, बिन्दास लाइफ चलिरहेको छ। देखिहाल्नुभयो, सुटिङ स्पोटमा छौँ आज हाम्रो जिन्दगीको। एकदम रमाइलो भइरहेको छ।
हामी पनि यो हाम्रो जिन्दगी भन्ने टेलिसिरियलको सुटिङ स्पोटमा आइपुग्यौँ, एकदमै राम्रो लाग्यो। अनि तपाईँलाई पनि भेटियो त्यसमा होइन। अनि यो अभिनय क्षेत्रमा लाग्नुभएको कति भयो, कसरी लाग्नुभयो, कस्तो लागिरहेछ तपाईँलाई अहिले?
अभिनय क्षेत्रमा लागेको त लगभग 10-11 वर्ष भइसक्यो। आफूलाई इन्ट्रेस्ट भएरै लागेको, एकदम रमाइलो भइरहेछ। नयाँ नयाँ साथीभाइहरूसँग भेटघाट हुन्छ, आफ्नो इन्ट्रोडक्सन गराउन पाइन्छ सबैसँग, केही कुरा नौलो चिजहरू, केही कुरा नौलो कुराहरू सिक्न पाइन्छ आफूभन्दा अग्रज व्यक्तिहरूसँग।
रचनाजी, अनि तपाईँले फिल्म अब खेलेर आउनुभएको छ होइन, अहिलेसम्म कतिवटा फिल्म खेल्नुभयो?
हजुर हजुर, त्यही 27-28वटा भइसक्यो होला।
त्यसको नामहरू थाहा छ तपाईँलाई?
थाहा छ, आफूले काम गरेको थाहा भइहाल्छ नि, सबैको नभए अलिकतिको थाहा हुन्छ नि।
ओके, भनिदिनु न तपाईँले।
The Nirmala.
तपाईँले सबैभन्दा पहिला चाहिँ कस्तो कुन फिल्म खेल्नुभयो?
हजुर, मैले सबैभन्दा सुरुमा चाहिँ एउटा म्यासेज दिने मुभी the Nirmala भन्ने एउटा डकुमेन्ट्री खेलेको थिएँ। त्यसमा चाहिँ एउटा बोक्सीको प्रथा लिएर चाहिँ बोक्सी समाजमा अझै पनि बोक्सी छ, यस्तो बोक्सी मान्छेहरूलाई चाहिँ समाजमा राख्न हुन्न, यिनीहरूले चाहिँ अब विभिन्न किसिमका नराम्रा कुराहरू विकृतिहरू आउँछ समाजमा, यिनीहरू बस्यो भने भन्ने कुरा म्यासेज दिएको थियो र प्लस HIV AIDS सम्बन्धी पनि थियो।
हजुर। अनि त्यस पछाडि त्यो पहिलो डकुमेन्ट्रीबाट नै ठुलो पर्दामा एन्ट्री भयो।
हजुर हजुर।
अनि ठुलो पर्दाको मुभी चाहिँ कुन कुन
त्यस पछाडि मैले दानव, the Nirmala त भइहाल्यो सुरुमा, अनि दानव, मिलाप, मनमने मन पराई, सकस, the lady with the lamp, अनि तपाईँको थुप्रै छ, मानव छ त व्यक्ति मलाई याद छैन, 27 28वटा भइसक्यो।
फिल्म पुगिसक्यो। अनि टेलिसिरियलहरू कति गर्नुभयो?
हजुर। टेलिसिरियलहरू पनि अहिले आइरहेको छ।
अब चाहिँ गर्नुहुन्छ
हाम्रो जिन्दगी अब मङ्गलबार 8:30 बजे हाम्रो जिन्दगी आउँछ, आइतबार 8:30 बजे कमेडी सिरियल खैला बैला, भर्खर न्यू।
पहिला अनि कमेडी पनि गर्नुहुन्छ तपाईँ?
हजुर, न्यू। हजुर, एकदमै कमेडी
तर तपाईँले हेर्दा त कमेडी गर्ने जस्तो देखिँदैन नि।
होइन, त्यो कमेडी नै मलाई चाहिँ एकदमै मनपर्छ भन्नाले कमेडी नै हुन्छ क्या जहाँ पनि।
मनपर्छ। कमेडी पनि गर्छु भन्नुभयो होइन, यस्तो तपाईँले एउटा कमेडी खालको एक्टिङ गरिदिनु पर्यो।
हुन्छ, म टेलिसिरियल आइरहेको टेलिसिरियल खैला बैलाकै एउटा सानो। अभिमे, तिमी अमेरिका जान लागेको हो? हो र, मलाई पनि लान्छौ त अमेरिका? तिमी अमेरिका गएपछि म चाहिँ यहाँ एक्लै के गरेर बस्नु नि? तिमीले मलाई पनि लगाइ त।
त्यस कमेडीमा चाहिँ पहिल्यैदेखि गर्नुभएको छ कि भर्खरैदेखि हो?
कमेडीमा सुरुदेखि नै कमेडीतिर नै थियो, पछि चाहिँ सिरियस, अब फ्यामिली ड्रामा चाहिँ पछिबाट। हजुर
तपाईँले सिरियस रोलहरू पनि जति क्यारेक्टर पाउनुहुन्छ होइन, त्यो पनि एकदम राम्रो गर्नुहुन्छ भन्ने सुनेको छ।
हजुर
एउटा सिरियस खालको गर्नु न। अब कलाकारलाई त अभिनय गर्न पायो भने केही पनि चाहिँदैन अरे होइन, उसले त अब उसको कामै अभिनय भयो, अथवा उसले एउटा के भन्छ रियल लाइफभन्दा चाहिँ त्यो एउटा छुट्टै खालको लाइफ, जति टेन्सनहरू हुन्छ हामीलाई रियल लाइफमा होइन, त्यो एउटा अभिनयबाट चाहिँ हामीले आफ्नो त्यो टेन्सनहरू बिर्सिरहेका पनि हुन्छौँ।
हजुर,
यसलाई तपाईँले कसरी?
त्यो हो। एउटा अभिनयमा अब हामीलाई कति मुड अफ भइराखेको हुन्छ, फिल्डमा जाइन्छ, हामीले विभिन्न किसिमको कलाकारहरूको होइन क्यारेक्टरमा ढलेर चाहिँ हामीले काम गर्नुपर्छ। त्यतिखेर हाम्रो दुःख सुख सबै बिर्सेर हामी त्यही काममा मात्रै फोकस गरिरहेको हुन्छौँ नि त। त्यतिखेर आफू खुसी पनि हुन्छ, आत्मा सन्तुष्टि पनि हुन्छ।
खासमा चाहिँ रियल लाइफ राम्रो हुन्छ कि रियल लाइफ चाहिँ राम्रो हुन्छ?
दुइटै उस्तै लाग्छ मलाई, दुइटै।
दुइटै उस्तै उस्तै।
हजुर, घरमा आएपछि एउटा लाइफ हुन्छ भने घरदेखि बाहिर आफ्नो काममा आएपछि अर्को लाइफ हुन्छ नि त।
ठिकै
हजुर, त्यो दुइटै लाइफ चाहिँ हामीले राम्रोसँग निर्वाह गर्नुपर्छ नि त। त्यही भएपछि दुइटै इन्जोय भयो लिन सक्नु पऱ्यो नि दुइटै लाइफमा।
ठिकै छ। तपाईँको हामीले कमेडी खालको एउटा अभिनय पनि हेऱ्यौँ होइन, एउटा सिरियस खालको हेरौँ।
सिरियस यो मुभीकै हो, the lady with the ल्याम्पको। शारदा, त आकाशकी तारा होस्, त हस्ताइस् भने तैँले राखेका यत्रा बालबच्चाहरूको हालत के हुन्छ भन् त? त जाग, तैँले जागिस् भने यो समाज परिवर्तन हुन्छ। यी बच्चाहरूले एउटा आमा पाउँछन्। म सपोर्ट गर्छु तँलाई, म सपोर्ट गर्छु शारदा तँलाई, तँ यसरी अरेस नखा, तेरो लागि म छु, यो समाज छ।
धन्यवाद, तपाईँले एकदमै राम्रो अभिनय गर्नुभएको छ। अनि अहिलेसम्म आउँदाखेरि तपाईँले जुन क्यारेक्टरहरू निभाउँदै आउनुभएको छ होइन, त्यस्तो सबै पोजिटिभ रहेका छन् अथवा नेगेटिभ छन् होइन, तपाईँ कुन चाहिँ रोल गर्दाखेरि एकदमै सन्तुष्ट, मलाई यो रोलबाट चाहिँ म एकदमै ह्याप्पी छु, मलाई यस्तो खालको क्यारेक्टर पायो भने चाहिँ अहिले पनि म यसरी गर्न सक्छु भन्ने लागेको छ?
Thank you. हजुर, काम भनेको त अब सबै किसिमको गर्नुपर्छ होइन। एउटा कलाकार भइसकेपछि यो गर्छु त्यो गर्छु, यो यस्तो ठाउँमा चाहिँ म जान्न, यस्तो दुःख चाहिँ म गर्दिनँ भन्ने कुरै आउँदैन होइन। काम भनेको एकदम इम्पोर्टेन्ट कुरा हो र मलाई एकदम खुसी भएर एकदम खुसी, मलाई चाहिँ आत्मादेखि सन्तुष्टि हुने चाहिँ सिरियस रोलहरू नै हो।
सिरियस
एकदम कम्फर्टेबल लाग्छ जे होस्।
गर्नलाई।
हजुर,
अनि अब अभिनय क्षेत्रमा हुनुहुन्छ, 10-15 वर्षदेखि लागेर आइरहनु भएको छ होइन, यसमा तपाईँले पर्सनल लाइफलाई कसरी म्यानेज गर्नुभएको छ?
पर्सनल लाइफ भनेको त आफ्नो लाइफ हो, त्यो त घर परिवारको लागि हो नि त। यो त कामको लागि त त्यो पर्सनल लाइफ र कामको एउटा लाइफ हुन्छ नि, जुन हामीले अहिले सुटिङ गर्छौँ, हजुर छुट्टै छुट्टै हो नि त।
छुट्टा छुट्टै लाइफ हुन्छ, बाटो नै छुट्टै छ,
त्यो त म्यानेज गर्नु पऱ्यो नि त। म्यानेज नगरिकन त अब सुटिङ छ भनेर घरको जुन एउटा हुन्छ नि टेन्सनहरू होइन, हिँड्यौँ भने हामीलाई त्यो लाइफ त नराम्रो भयो नि त।
टेन्सन लिएर हामी हिँडिरहन्छौँ,
त्यही भएर मिल्दोजुल्दो तरिकाले चाहिँ अघि बढ्न सक्नु पऱ्यो नि त, मिलाइरहनु पऱ्यो नि त होइन, नमिलाइ।
मिलाइरहनु भएको छ अहिलेसम्म। तपाईँले कलाकारितालाई नै कन्टिन्यू दिएर म कलाकारितामै बाँच्छु भन्ने सोचिरहनु भएको छ अहिलेसम्म?
हजुर हजुर हजुर, अहिलेसम्म चाहिँ हो, भोलिको दिनहरूमा के हुन्छ अब I don't know होइन, भोलिको दिन कसले देखेको छ र।
कसैलाई पनि थाहा छैन।
हजुर हजुर
जस्तै सबै कलाकारहरूले चाहिँ आफूले आफूलाई चिनाउनको लागि मलाई चाहिँ दर्शकले यसरी चिनोस् भनेर एउटा हुन्छ नि, कलाकारको आफ्नो छुट्टै परिचय हुन्छ होइन, त्यसमा तपाईँलाई चाहिँ कस्तो लाग्छ? अहिलेसम्म गरेर आउनुभयो, थुप्रै मुभीहरू खेल्नुभयो, क्यारेक्टरहरूमा आउनुभयो, निभाएर आउनुभयो, जस्तै भन्नुभयो एउटा कलाकारले चाहिँ सबै खालको क्यारेक्टर निभाउन सक्नुपर्छ, बल्ल त्यो कलाकार भयो होइन, उसलाई दिएको क्यारेक्टरमा चाहिँ उसले डुबेर गर्न सक्नुपर्छ।
हजुर हजुर हजुर।
त्यस्तै तपाईँले चाहिँ आफूले आफूलाई चिनाउँदाखेरि चाहिँ दर्शकको सामु यो मलाई दर्शकले चाहिँ यसरी चिनिदियोस् भन्ने एउटा हुन्छ नि, तपाईँ चाहिँ कसरी चिनाउन चाहनुहुन्छ?
म चाहिँ एउटा क्यारेक्टर रोलबाट आएको हुनाले चाहिँ एउटा चरित्र अभिनेत्री भएको कारणले गर्दा जस्तो रोल गर्न पनि म तयार छु र मलाई जस्तोबाट म जस्तो काम पाउँछु त्यसलाई मैले एकदम राम्रो तरिकाले मैले प्रस्तुत गर्न सकौँ, मेरो प्यारो दर्शकबिनहरूलाई मैले एउटा म्यासेज दिनेछ भने एउटा म्यासेज दिन सकौँ, मैले त्यो क्यारेक्टरबाट उहाँहरूलाई इन्टरटेनमेन्ट गराउन सकौँ, त्यसमै म एकदम खुसी छु। यो त्योबाट चिनोस् त्योबाट चिनोस् भने त्यो मेरो काम हो। एउटा कमेडी पनि मैले काम गर्नुपर्छ, एउटा पारिवारिक सिरियलमा गएर पनि मैले काम गर्नुपर्छ भने त यहीबाट मात्रै मलाई चिनोस् भन्ने मेरो कहिले पनि सोच छैन।
जस्तै छैन, जस्तै कस्तो भने मैले जुन रोल पाएँ त्यो रोलबाट नै मलाई चिन्ने ठिक छ।
हजुर हजुर, त्यसमा चाहिँ मैले हजुर जुन रोल पाएँ त्यो चाहिँ मैले एकदम राम्रोसँग काम गर्न सकौँ, त्यो क्यारेक्टरलाई चाहिँ मैले निर्वाह गर्न सकौँ भन्ने नै लाग्छ मलाई। यो रोल त्यो रोल भन्नाले पनि यसबाट चिनोस् त्यसबाट चिनोस् भन्नाले पनि।
अनि ठिकै छ। अनि तपाईँ यो हाम्रो जिन्दगी टेलिसिरियलमा गरिरहनु भएको छ, यसमा तपाईँको रोल कस्तो छ? कस्तो भने
यो चाहिँ हाम्रो एउटा फ्यामिली ड्रामा हो। यो हाम्रो जिन्दगी प्रत्येक मङ्गलबार 8:30 बजे जनता टेलिभिजनबाट प्रसारण भइरहेछ र यसमा चाहिँ हाम्रो समाजमा घट्ने घटनाहरूलाई लिएर आफ्नो घर परिवारहरूलाई चाहिँ कसरी मिलाएर राख्न सकिन्छ, घर परिवारहरूमा चाहिँ कस्ता कस्ता किसिमका क्रियाकलाप हुन्छ, दिनचर्याहरू कसरी हुन्छ र समाजमा घर परिवार एउटा मध्यम परिवारको मान्छेले समाजमा बाँच्नको लागि चाहिँ कति दुःख सुख झेल्नुपर्छ भन्ने कुरा नै देखाइएको छ। र यसमा मेरो चाहिँ एउटा सुन्दर सुशील बुहारीको क्यारेक्टर निर्वाह गरेकी छु।
बुहारीको रोलमा जस्तै तपाईँले थुप्रैवटा फिल्ममा पनि खेल्नुभयो होइन, अनि त्यो फिल्महरूमध्येमा चाहिँ कस्तो हुन्छ अरे भने कुनै कुनै रोल यस्तो हुन्छ जसलाई हामी एकदमै धेरै सम्झिरहन्छौँ होइन, त्यस्तो रोल पाएर कि म फेरि पनि गर्थेँ अथवा यस्तो रोलहरू चाहिँ मैले आफूले बनाउन सके पनि हुन्थ्यो भन्ने एउटा कलाकारलाई हुन्छ अरे, त्यस्तो कुनै छ जुन तपाईँले एकदमै सम्झिरहनुहुन्छ?
हजुर हजुर हजुर, एकदमै सम्झिनुपर्ने मुभी चाहिँ हातमा बत्ती लिएको केटी, the lady with the lamp. हामीले चाहिँ भर्खरै त्यो सुटिङ सकेर अहिले रिलिजको क्रममा छ। त्यो मुभीले चाहिँ एउटा म्यासेज दिने, इन्टरटेनमेन्ट नभए चाहिँ फुल्ली म्यासेज दिने छ। एउटा समाजमा अपाङ्ग भएका व्यक्तिहरूको चाहिँ दिनचर्या कसरी बित्छ, उनीहरूले कति दुःख कष्ट सहनुपर्छ, एउटा समाजमा चाहिँ शारीरिक अपाङ्ग भएको मान्छे चाहिँ मानसिक अपाङ्ग पनि हुन्छ भन्ने कुरा हुन्छ भनेर उनीहरूलाई कति यातना दिएको छ र त्यस्ता व्यक्तिहरूलाई समाजमा बस्न कति डर त्रासहरू छ र यस सम्बन्धी नै एउटा मुभी बनाएको छ। र यस्तो सोसल मुभीहरूमा काम गर्न पाउँदाखेरि चाहिँ आफूलाई एकदम भाग्यमानी पनि ठान्छु र एकदम रमाइलो पनि लाग्छ, किनभने हामीले गरेको कामबाट कुनै पनि मान्छेले म्यासेज पाउँछ, उहाँको अलिकति भए पनि उहाँको दिमागलाई चाहिँ हामीले परिवर्तन गर्न सक्छौँ नि त भन्ने लाग्छ। त्यही
होइन, समाज परिवर्तनको लागि कुनै पनि नयाँ कुरा ल्याउनको लागि पहिला चाहिँ कलाकारले नै भूमिका निभाउनुपर्छ भनेर पनि हाम्रो भनाइ छ होइन।
हजुर, अभियान सुरु हजुर हजुर हजुर।
त्यस्तै गरेर तपाईँको मुभी जुन छ एकदमै सफल बनोस्, तपाईँले गर्नुभएको छ।
हस्, thank you, thank you so much,
आज यो हाम्रो जिन्दगी टेलिसिरियलको स्पोटमा हामी आइपुग्दाखेरि तपाईँसँग भेट भयो, कुरा गर्न पाइयो। एकदमै धेरै धेरै धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद।
thank you so मच हजुरहरूलाई पनि।